दाप्चा माध्यमिक विद्यालय नवउत्तर नगरपालिका वार्ड नम्बर 8 मा आज भइरहेको रोटरी क्लब अफ याला कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मैले हाम्रो अभिभावकको रूपमा आज प्राप्त गरेको छ आदरणीय ज्येष्ठ समाजसेवी आदरणीय ओम कृष्ण श्रेष्ठ। उहाँको बयान गरेर त्यसको सीमा छैन। तसर्थ यहाँलाई दाप्चा माध्यमिक विद्यालयमा हार्दिक स्वागत पनि छ। अर्का हुनुहुन्छ श्रद्धेय व्यक्तित्व जसले रोटरी क्लब नै सञ्चालन गरिरहनु भएको जितेन्द्र नकर्मी सर। उहाँ र म पैदल यात्रा कार्यक्रमदेखि आजसम्म सँगसँगै रहेर आज जुन यो दाप्चा माध्यमिक विद्यालयमा जुन स्वागत गर्ने अवसर पाइयो, उहाँलाई दाप्चा माध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यसै विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा अध्यापन गराउनुहुने सहायक र शिक्षक शिक्षिकाज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा म नमोबुद्ध नगरपालिका नगर युवा परिषदको कार्यकारी उपाध्यक्ष पनि हो। तसर्थ यहाँहरूलाई शिक्षा तथा खेलकुद शाखाको तर्फबाट, दाप्चा माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षताको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। अनुशासन मानिसको गहना हो। मैले जुन दिनमा यो विद्यालयको प्राङ्गणमा प्रवेश गरेँ त्यस दिनदेखि म भन्दैछु, तपाईँहरू सुनिरहनु भएको छ, कार्यान्वयन भएको छैन जस्तो मलाई लागेको छ। अनुशासन मानिसको गहना हो। अनुशासित भएर बस्नु तपाईँहरूको आफ्नो जिम्मेवारी यो विद्यालयको हाताभित्र अनुशासित बनाउनु शिक्षक शिक्षिका पनि दायित्व हो भन्ने जस्तो लाग्दछ। तसर्थ आज जसले नजिकै रहे तापनि काभ्रे जिल्लाको अत्यन्त सुगम क्षेत्र मानिए तापनि दाप्चा माध्यमिक विद्यालय यो ऐतिहासिक क्याप, न्यानो कपडा, ब्ल्याङ्केट र यो कफी हस्तान्तरण गर्नुभयो। यहाँहरूप्रति म आभारी छु, किनभने उहाँ विद्यार्थीहरूको अभिभावक हो भन्ने उहाँले अभिभावकत्व लिनुभएको जस्तो मलाई लागेको छ। तसर्थ म यो छोटो समयमा, यो चुनावी बेला पनि छ, यस्ता कार्यक्रममा हामीले किन जनप्रतिनिधि बोलाएनौँ भन्ने तपाईँहरूको मनमा लागेको हुनसक्छ। अहिले आचार संहिता पनि लागेको छ। तसर्थ आदरणीय श्रद्धेय समाजसेवी ओम कृष्ण श्रेष्ठ, जितेन्द्र नकर्मी लगायत उहाँको टिम हाम्रो आजको अतिथि हुनुहुन्छ। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, जसले आफ्नो खल्तीबाट यस्तो असल अभ्यासको थालनी गर्नुभयो, उहाँहरूलाई उहाँहरूको अपेक्षा पुरा होस्। दाप्चा माध्यमिक विद्यालयको तर्फबाट सम्पूर्ण टिमलाई म हार्दिक बधाई पनि स्वागत पनि गर्न चाहन्छु। र छोटो समयमा गरियो, मलाई श्रद्धेय ओम कृष्ण श्रेष्ठ, मैले हात थाप्ने प्रयत्न गरेँ, उहाँले मेरो हातमा उहाँको हात राखिदिनु भयो। तपाईँले जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो राजनीतिक भाषण होइन, आज विद्यार्थीहरूको आवश्यकतालाई महसुस गरेर तपाईँहरू खाटमा बेडमा बसिरहँदा यो न्यानो कपडा गुतेर पढ्नुहुनेछ भन्ने उहाँहरूको अपेक्षा हो। त्यो अपेक्षा तपाईँहरूले पुरा गरिदिनु हुनेछ भन्ने नि म अपेक्षा राख्दछु। अर्को जित आभारी पनि छु। उहाँसँग यस्ता धेरैवटा सङ्घ संस्थाहरू छन् र उहाँहरूले हेर्नुपर्ने पनि। तसर्थ दाप्चा माध्यमिक विद्यालयलाई माया गरेर यो कार्यक्रममा यहाँसम्म आइदिनु भयो। यहाँ उच्च सम्मान गर्दै हामी यो कार्यक्रम पश्चात हामी केही समय बैठक अफिस कोठामा बस्नेछौँ। म विद्यालय प्रशासनज्यूलाई अनुरोध गराउन चाहन्छु र उहाँलाई लाइब्रेरी एकचोटि अवलोकन गराइदिनु हुन म लाइब्रेरी शाखाका मिसलाई अनुरोध गर्दै यो कार्यक्रम यहीँ सकेको समापन भएको घोषणा गर्दै यहाँहरूको यात्रा शुभ रहोस् भन्ने शुभकामना। धन्यवाद, नमस्कार।